नेपाल क्रिकेट संघ क्यानले नेपाली क्रिकेट खेलाडीको हितका लागि र जुनमा हुने लिग-2 खेल खेल्नका लागि निकै नै राम्रो कदम र तयारी गर्दैछ। हो, यस्ता काम गर्न सक्यो भने अवश्य पनि नेपाली क्रिकेट टिम अवश्य पनि राम्रो बन्नेछ। नेपाली क्रिकेटका हेड कोच स्टुअर्ट ल वैशाख 12 गते नेपाल पुग्दैछन्। यो अभ्यास प्रतियोगिता वैशाख 13 गतेदेखि सुरु हुँदैछ। स्टुअर्ट ल त्यसै पनि विगतमा जति राम्रो गरे पनि वर्तमानमा फर्म खस्केका खेलाडीभन्दा नयाँ र प्रतिभा भएका खेलाडीलाई बढी प्राथमिकता दिने कोचको रूपमा चिनिन्छन्। त्यसैले पनि उनले विगतमा कोचिङ गरेका देशमा पुराना र अनुभवी खेलाडीसँग उनको ट्रम्प नजमेको कुरा बाहिर आइरहेका थिए। यद्यपि नेपालमा भने यस्तै कोचको खाँचो रहेको आम नेपाली क्रिकेट प्रेमीहरू बताउँछन्, किनभने विगतदेखि खेलमा राम्रो प्रदर्शन नगरेका खेलाडीलाई अनुभव र पुरानो खेलाडीको आधारमै स्क्वाडमा राखेको जनगुनासो छ। त्यसैले पनि अब नेपाल क्रिकेट टोलीलाई नयाँ स्वरूपमा अवश्य देखिने आकलन गरिएको छ। दर्शकहरू, नेपाल क्रिकेट संघ क्यानले आइसिसी क्रिकेट विश्वकप लिग-2 को स्कटल्यान्ड सिरिजको लागि खेलाडी छनौट प्रक्रिया the core क्याम्पबाट गर्ने भएको छ। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताबाट क्यानले कुल 52 जना खेलाडी छनौट गरेको थियो, जसमा U19 टोलीका नरेन भट्ट, युवराज खत्री र सन्तोष यादव थपिएका थिए। The core क्याम्पको लागि 52 खेलाडीलाई निलो टिम, हरियो टिम, रातो टिम र पहेँलो टिममा विभाजन गरिएको छ। यी चार टोलीलाई मूलपानीको माथिल्लो र तल्लो मैदानमा प्रतिस्पर्धा गराइनेछ। वैशाख 13 गतेदेखि 20 गतेसम्म प्रतियोगिता हुनेछ। वैशाख 12 गते भने नवनियुक्त अस्ट्रेलियन प्रशिक्षक स्टुअर्ट ल नेपाल आइपुग्नेछन्। प्रशिक्षक स्टुअर्ट र खेलाडी छनौट समितिले यो प्रतियोगितापछि बन्द प्रशिक्षणको लागि खेलाडी छनौट गर्नेछन्। क्यानले चयन गरेको खेलाडीलाई Nepal blue, Nepal green, Nepal red र नेपाल येल्लो गरी चार समूहमा विभाजन गरिएको छ। प्रमुख प्रशिक्षक स्टुअर्ट लको प्रत्यक्ष निगरानीमा यी खेलाडीहरूले अभ्यास खेल खेल्नेछन्, जसबाट अन्तिम टोली छनौट प्रक्रिया अगाडि बढाइनेछ। यी चारै टोलीका बीचमा अभ्यास खेलहरू खेलाइनेछ। क्यानले चयन गरेको चारवटा टोलीमा Nepal blue, Nepal green, Nepal red र नेपाल येल्लो गरी चारवटा समूह छन्। जस अन्तर्गतको नेपाल ब्लूमा रोहित कुमार पौडेलले क्याप्टेन्सी गर्नेछन्, जसमा प्रज्वल थापा, देव खनाल, अनिल कुमार शाह, साकिब हक, सूर्य तामाङ, सन्दीप जोरा, कुशल मल्ल, गुलसन झा, हेमन्त धामी, करण केसी, दिपेश प्रसाद कणेल, युवराज खत्री रहेका छन्। त्यसैगरी अर्को टिम रहेको छ नेपाल ग्रिन, जसमा आसिफ शेखले क्याप्टेन्सी गर्नेछन्। यो टिममा सोमपाल कामी, ईशान पाण्डे, अर्जुन कुमाल, आकाश त्रिपाठी, सागर ढकाल, दिलीप नाथ, विवेक कुमार यादव, पवन सराफ, रिजन ढकाल, शेर मल्ल, रसिद खान र सन्तोष यादव रहेका छन्। अर्को छ सन्दीप लामिछाने क्याप्टेन रहेको नेपाल रेड। नेपाल रेडमा अन्य खेलाडी रहेका छन् अर्जुन साउद, तीर्थराज दास, भीम सार्की, शुभ कंसाकार, साहब आलम, बसिर अहमद, आरिफ शेख, लोकेश बम, नन्दन यादव, आकाश चन्द, प्रतीश जीसी र नरेन भट्ट रहेका छन्। अर्को अन्तिम रहेको छ नेपाल येल्लो, जसलाई क्याप्टेन्सी गर्नेछन् दिपेन्द्र सिंह ऐरीले। यो टिममा विनोद भण्डारी, मोइन यादव, कुशल भुर्तेल, सुजन थपलिया, ललित नारायण राजवंशी, अर्जुन घरती, किरण ठगुना, अविनाश बोहरा, रूपेश कुमार सिंह, कमल सिंह ऐरी, विशाल पटेल र दिपेन्द्र रावत रहेका छन्। दर्शकहरू, क्यानले गरेको यो काम तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। धन्यवाद।